कहिले पोखरीमाथि हिँड्नुपर्ने सुपरम्यान जस्तो, कहिले अब यसरी आइसमाथि हिँड्नुपर्ने, कहिले हिलोमा हिँड्नुपर्ने।
हुनुपर्ने त अहिले देशको प्रधानमन्त्री हो।
लोचन।
तर नेपालले चिनेन।
चिनेन होइन, नेपालले चिन्नु सकेन। अनि यता छ होइन त भाइ। गोल! मारो। फेरि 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 गोल हुने अवस्थामा छ। गोल! Welcome back to my channel guys. So it's me Sagar Sangbo. अनि धेरै समयपछि फेरि एउटा नयाँ भिडियोको साथ आज आइरहेछु। अनि आज चाहिँ यहाँको वेदर एकदमै दामी छ। अनि र पानी परेको कारणले गर्दाखेरि बाटो अलिकति स्लिपरी, हिउँ पग्लेर चाहिँ पुरै बाटोभरि आइसै आइस भइरहेछ। एकदमै केयरफुल भएर हिँड्नु परिरहेछ म। अनि आजको वेदर चाहिँ एकदमै प्लेजेन्ट छ। सो अनि एनिवे आज चाहिँ म टक्कसँगले यो फिनल्यान्डको भाषामा चाहिँ एभ्री सटरडे र सन्डे चाहिँ अब यहाँ छुट्टी हुन्छ नि त होइन, हप्ताको 2 दिन। अनि हप्ताको 2 दिन छुट्टी भएपछि चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ भएको नेपाली सोसाइटीको चाहिँ जम्का भेट हुन्छ। केमा भन्दाखेरि स्पोर्ट मिट क्या, एभ्री विक। अनि आज चाहिँ म हिजो भलिबल खेल्नु गएको थिएँ भने आज चाहिँ म फुटबल खेल्नुको लागि जाँदैछु। र त्यहाँ चाहिँ फिनल्यान्डमा पनि नेपालीहरू चाहिँ नेपाली कम्युनिटीहरू एकदमै अलिक बिस्तारै बिस्तारै बढ्दै गएको छ। अनि आज चाहिँ नेपाली कम्युनिटीहरू म देखाउनु गइरहेको छु। अनि यहाँको फुटबल खेल्ने ठाउँ कस्तो छ होइन, that also I'm going to show you. अनि अहिले चाहिँ म यहाँ म बसेको ठाउँदेखि लाइक 400 meter away from my apartment, त्यहाँ भाइहरू पर्खिरहेछ मलाई। अनि सो म त्यता जाँदैछु। अनि let's meet them over there. अनि then after हामी के भन्छ त्यसलाई कभर्ड हलतर्फ लाग्दैछौँ। त्यहाँ चाहिँ जस एकदमै व्यवस्थित कभर्ड हल छ, इन्डोर गेम, जहाँ चाहिँ एउटा सेम मैदानमा बास्केटबल पनि, भलिबल पनि, ब्याडमिन्टन होइन, अनि फुटसल 4x4 साइजको पनि खेलिन्छ त्यहाँ। एकदमै दामी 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 छ। बाटो एकदमै खतरा छ, यस्तो यस्तो आइस छ। झन्न यहाँको सिस्टम चाहिँ अलिकति बवाल भएको कारणले गर्दाखेरि मात्रै, जस्तै अहिले आज दिनभरि हिउँ पऱ्यो होइन, हिउँ रोकिने साथ यहाँ जेसिबीले सोरिहाल्छ क्या। अनि सोरेपछि फेरि बाटो चिप्लो हुन्छ पानी परेपछि। अनि बाटो चिप्लो नहोस् भनेर जस बालुवाहरू लगाइदिइरहेछ। अनि हिजो चाहिँ 2-3 दिन हिउँ पऱ्यो। अनि 2-3 दिन हिउँ परेपछि चाहिँ बाटो चाहिँ एकदमै पुरै ऊ भइरहेको थियो क्या। अनि फेरि पानी पऱ्यो, पानी परेपछि बाटो त पुरै हिलो catch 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 थियो। अनि हिजो हामी भलिबल खेल्नु जाँदाखेरि एकदमै सकस भइरहेको थियो। तर ओके, यो पनि अब एउटा पार्ट हो होइन। प्रत्येक सिजनमा अब डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन त भइहाल्छ बाटोको कन्डिसन। सो अब चाहिँ म मेरो साथीहरूले मलाई त्यहाँ पर्खिरहेछ। अनि maybe they are waiting for me over there. त्यो पोइन्टमा आउनु भन्दै थियो। अब म त्यतै जाँदैछु। यो चाहिँ सबै स्टुडेन्ट अपार्टमेन्ट हो क्या। अनि सो यही साइडमा आउनु भन्दै थियो। यो चाहिँ स्टुडेन्ट अपार्टमेन्टहरू हो पुरै, यो देख्न सकिन्छ। अनि म चाहिँ यो स्टुडेन्ट अपार्टमेन्टमा बस्दिनँ, म चाहिँ प्राइभेट अपार्टमेन्टमा बस्छु। पहिला पहिला आउँदाखेरि अपार्टमेन्ट नपाएर म चाहिँ उता बस्नु परेको थियो। अनि खोइ केटाहरू त यार लोकेसन त यही दिएको थियो, आउँदैन। सो कल गरी हेर्नु पऱ्यो एकचोटि। सो वेयर they are होइन, त्यो कन्फर्म। म ढिलो हुन्छु होला भनेको त यार, उल्टो तिनीहरू ढिलो भयो त यार। So okay, let's call. Now I'm going to call Shiva Dagi bhai. So where is he? मलाई छोडेर गइसक्यो कि or they are on the way, I don't know. Just to confirm.
He hasn't response my call. Now I'm going to call to another boy, another bhai, Akash. Where is Akash? म 3 मिनट चाहिँ ढिलो भएको हो होइन, 3 मिनटमा यति पर त नपुग्नु पर्ने केटाहरू। No one response my call. म यहाँ आएको चाहिँ it's like a more than 10 minutes. अनि भर्खरै चाहिँ मेरो साथीहरू आउँदैछ। Now I'm going to show them है। And they are coming. Ice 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 baby. के हो यार, आइस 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 बेबी। अनि टाइममा भनेर अनि के भन्ने, 14-15 मिनट ढिलो आउनुपर्छ त अनि।
वेट गरिरहेको नि, आकाश आउँदैछ।
आकाश भाइले कल गरिरहेको थियो, तपाईँ हिँड्दै गर्नु भन्दै थियो त।
मलाई नि त्यही भन्नु थियो भर्खर।
जाउँ त्यसो भए भाइ आउँछ होला।
अर्को आउँदैछ है गणेश।
ए वासरुममा छु भन्दै थियो, वासरुममा थियो जस्तो लाग्यो। सो ओके, अब चाहिँ यहाँबाट चाहिँ लगभग हामी चाहिँ कति 3-4 जना हुन्छौँ होला है, 4 जना होला। आकाश भाइ ढिलो आउँछ होला। सो अब चाहिँ हामी यहाँबाट मुभ हुन आँटेको छौँ। अनि यो चाहिँ हाम्रो पालोसरी एरिया हो भने उता ओलम्पिया काटो है, नेपाली सोसाइटीहरू यो ठाउँ र अनि यसको पारी साइडमा छ, जुन हामी कभर्ड हल जान आँटेको छौँ त्यो साइडमा छ। अनि I think maybe it's like around 20 हुन्छ होला होइन आज, त्यति त हुन्छ नर्मल्ली। सो म त धेरै पछि खेल्नु आँटेको रहेछु। हिजो भलिबल खेलेको, यो देब्रे फोरामा ओभर दुखिरहेछ। सो ओके गाइज, अब चाहिँ हामी लाग्दैछौँ। Ice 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 baby, ice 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 baby. So एकदमै सङ्घर्षपूर्ण वक छ हाम्रो। कहिले पोखरीमाथि हिँड्नुपर्ने सुपरम्यान जस्तो, कहिले अब यसरी आइसमाथि हिँड्नुपर्ने, कहिले हिलोमा हिँड्नुपर्ने। जिन्दगी चाहिँ सकस छ, बबाल छ। अनि यो भिडियो बनाउनु पनि सजिलो छैन। यहाँ अलिकति भिडियो बनाउँदा बनाउँदै पिलुत्त चिप्ल्यो भने कतिवटा हड्डी हुन्छ अरे हाम्रो ज्यानमा? 207 होइन? ओके, जे जति भए पनि एउटा हड्डी त फेरि क्र्याक्क हुन्छ यहाँ, एउटा मात्र होइन। लोदर नबोलौँ। अब अरे अलिक गलत बाटो आइयो जस्तो लाग्यो यार भाइ है, माथिल्लो बाटो जानुपर्ने रहेछ। तर लाइफ भनेको नै एडभेन्चर हो। एडभेन्चर गर्ने मुडमा चाहिँ फेरि अब बचेर हिँड्नु पऱ्यो। पुरा यो ब्ल्याक आइस भयो क्या, हिउँ थियो पानी परेर। अलिकति यो सेफ साइडबाट हिँडौँ, बवाल छ। शिव भाइ, जुत्ता चाहिँ यो विन्टरको लागि बवालै ल्याइएछ र मात्र त्यो काँडावाला, नत्र त क्या गाह्रो हुन्थ्यो नि, कतिचोटि चिप्लिसक्थ्यो क्या। स्पोर्ट्स जुत्ताको त यहाँ कामै छैन। यहाँ विन्टरको लागि स्पेसल बुट हुन्छ यो होइन। यो हेर्दा हाइकिङ सु नै हो, तर अलिकति डिफ्रेन्ट त के छ भने यसको मुनि चाहिँ ग्रिपमा चाहिँ फलम छ क्या, फलमको पोइन्टेड नेलहरू छ झन्डै भाइ स्ल्याट्ट। सो ओके, I think अब we are very close to our पुग्नुपर्ने ठाउँ। इङ्ग्लिस बवाल छ नि त, त्यही भएर। के आज त ढोका खुल्लै गरिदिइरहेको रहेछ त गाइसहरूले। ए मान्छे आउँछ भनेर आइराख्नुपर्छ भनेर होला होइन। सो ओके गाइज, अहिले चाहिँ हामी यहाँको कबर्डहरू आइसकेको छौँ। अनि सो यहाँ चाहिँ खेल्नुको लागि चाहिँ बुक गर्नुपर्ने रहेछ। अनि यहाँ हाम्रो नेपाली सोसाइटीहरूले चाहिँ सटरडे सन्डे भलिबल र फुटबलको लागि चाहिँ बुकिङ भइरहेको हुन्छ। अनि you can C दुईवटा टिम मात्र भयो। ए ल है, यस्तो छ ग्राउन्ड, अझै आउनु बाँकी नै छ अरे। सो ओके, यस्तै छ।
होइन, देखाइदिउँ न यसो तिम्रो न्युडिटी पनि देखाइदिउँ न भनेर नि। सो के यस्तो अश्लीलता चाहिँ देखाउनु हुँदैन। अनि आज निकै पछि खेलेको है, अनि छातीमा चाहिँ आगो लागेको महसुस भइरहेछ मेरो। 5 मिनट पनि नखेल्दाखेरि
आगो लगाउनु भन्न नि।
मुटुमा लाउनु पर्ने त। के छ नि क्याप्टेन अनि के छ? अनि मजा आइरहेछ होइन त नि? ए खतरा, नेपालबाट आएको फिनल्यान्डको लागि भनेर कन्ट्रिब्युट गर्नुपर्छ, फिनल्यान्डको विकासको लागि केही गर्नुपर्छ भनेर नेपालबाट आएको जनशक्तिहरू है यो त फेरि सबैजना एक सय एक छ होइन। ए भाइ के अरे?
त्यो धरानको पिण्डेश्वर चौरी छ नि, त्यो त घर भयो, सबै घर भयो नि होइन?
होइन त्यो ग्राउन्ड फेरि उयो भइरहेछ।
तपाईँको स्कुल
ए पिण्डेश्वरी चोकको चाहिँ भनेको, म त पिण्डेश्वरी मन्दिरको ग्राउन्ड भनेको नि भाइ।
के छ? त्यो माथिको त मन्दिरको त छँदैछ, त्यो त राम्रो बनाउँदैछ होला नि त होइन?
फल दिने बिरुवाहरू चाहिँ सबै यतै छ। अब एक दुई वर्षमा के हुन्छ?
चिल्लोपात हुने बिरुवाको चिल्लोपातहरू सबै यता हो।
यहाँ छ हाम्रो यहाँ खतरा भाइ, के अरे तिम्रो नाम?
हुनुपर्ने त अहिले देशको प्रधानमन्त्री हो, तर नेपालले चिनेन।
लोचन। ओ भाइ। चिनेन होइन, नेपालले चिन्नु सकेन अनि यहाँ त छौ होइन त भाइ। सो ओके, लाइफ एकदम चिल छ। ओ क्याप्टेन शिव, शिवरात्रि आउँदैछ नि फेरि।
पछाडि हेर्नु नि त्यहाँ पछाडि
एक सरको दुनियाँ अर्को के छ?
गणेश दाई खतरा मान्छे हो उहाँ पनि फेरि, अबि
खेलाडी
खेलाडी, नेपालको नेसनल टिमले चिन्नु मात्र नसकेको।
हुन लागेको हुन लागेको कोच भनेर देखाइदिनु।
यो भाषा नेपाली कम्युनिटीको कोच खतरा।
समरको
अनि प्लेयर पनि अनि ह्यान्डसम पनि त यता हो फेरि, यहाँ देखाउनु त एकचोटि।
अबि
के छ दाइ, दुई शब्द तपाईँको नि आज फुटबलको बारेमा?
अब जिन्दगी यस्तै हो होइन, अब नेपालले चिन्नु सकेन होइन, अनि त्यहीबाट अब रियल मड्रिडले हायर गरेको थियो।
हजुर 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 अँ
अनि अहिले चाहिँ म यहाँ यसो अब्जर्भेसनको लागि होइन,
पछाडिको देखाउनु न एकचोटि।
हजुर
टिमहरू अब कस्तो छ यहाँ खेलाडीहरू होइन, यिनीहरूको पर्फर्मेन्स हाम्रो भाइहरूको होइन, साथीभाइहरूको हेर्नुको लागि चाहिँ आइरहेछु।
अँ
अब एक दुईजनालाई चाहिँ मैले टिपेर यसपालि हुनु लागेको अब एल क्लासिकोमा चाहिँ केटाहरूलाई अब राख्नु पर्ला।
अँ समर ए यस यतिको हाम्रो सपोर्टिङ चाहिँ अँ
गोल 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 यतिको त हुनु पर्यो नि त भाइ। अब यो लोचनलाई देखाइदेऊ न, यो लोचन कस्तो खतरा मान्छे हो,
ल हाम्रो अर्को हाम्रो मेन डिफेन्डर आज डिफेन्स
डिफेन्डर। आज 2-3 गोल चाहिँ उसको कारणले सेभ भयो।
मेन इन ब्ल्याक देखाऊ, मेन इन ब्ल्याक फुटबल खेल्दा
स्विस फेरि चिन्दैन नि फेरि खेलाडीले।
केही मेन इन ब्ल्याक खेलाडी
अनि यता यता जिन्दगी चाहिँ होइन, समय अलिकति कालो चलिरहेछ, तर सेतो लुगा लाएर अलिकति छायालाई चाहिँ होइन, यसो कालो छायाहरूलाई चाहिँ लाइट दिनको लागि कोसिस गरिरहेछु।
यस यस अँ अँ हाम्रो हरौला हुन्छ क्याप्टेन Shivji चाहिँ हाम्रो क्याप्टेन हुनुहुन्छ।
यता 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 क्याप्टेन क्याप्टेन Shiv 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 यस
मिस्टेक
क्याप्टेन होइन, त्यो फलाम हो, फलाम।
यतिको त जानु पर्यो शिव।
यतिको हुटिङ चाहिँ आउनुपर्छ बाहिरबाट।
गोल! ल ल ल ल ल ल ल, बधाई छ, बधाई बधाई।
भाले गेमै
रेडबुल खानु हतार भयो केही होला जस्तो छ। ओ यार, मारो फेरि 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 गोल हुने अवस्थामा छ। गोल! ला मजा छ जिन्दगी। केरा मिठो छ त?
अन्डा खाएको हो?
एकचोटि हेरिदेऊ न त अनि।
खाइसक्यो अन्डा? अन्डा खायो? खाएको अन्डा छैन?
छैन खाऊ न, तिमीहरू गलेको छ हौ, अलिअलि खाउँला नि, पुगेन भने पुग्छ।
ठ्याक्कै छ। पुग्छ दाइ, एकवटा पुग्छ। अब मैले
नुन अरे।
यो अस्ति दाइले नुन ल्याएको थियो कि दाइ?
म अब अन्डा ल्याउँदैन, डेली नुन मात्रै लिएर आउँछु। म जहिले हप्ताभरि नुन मात्रै बोकेर आउँछु, त्यो एक प्याकेट बोकेर आउँछु नि।
जाँदा जाँदै एउटा कुरा चाहिँ के हो भने, do not forget to share, subscribe, comment अनि के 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 भन्छ नि नबिर्सिनु होला, सपोर्ट गर्नु होला है। यस्तो दामी दामी भिडियो, दामी दामी भाइको आउनेछ।
आउँदैछ, हाम्रो अझै आउँदैछ है।
आउनु पर्यो होइन।
लाइक र सब्सक्राइब अनि भ्यू गर्न चाहिँ नबिर्सिनु होला।
छोड्नु भएन।
छोड्नु भएन।
छोड्नु भयो भने फेरि यो सागर स्याङ्बोले छोड्दैन।
तपाईँले हेर्न छोड्नुभयो भने तपाईँले त्यो कमेडी भिडियो यसो मिस गर्नुहुन्छ।
फेरि खतरा खतरा आउँछ हाम्रो फेरि अब। सो ओके गाइज, यति भन्दै आजको भिडियोबाट चाहिँ यहीँ छोटो विश्राम, बिदाई त नभनौँ, फेरि अर्को भिडियोहरू आइहाल्छ। So okay, see you in my next video, guys.